कोही व्यक्तिले स्ट्याटस लेखेर हैन एउटा चाहिँ पत्र पठाएर नगर अस्पताल बन्दैन।
लागि चाहिँ एउटा छलफल हामी गरौँ भनेको नगरपालिकाले चाहिँ भिन्दै गरौँ। र तेस्रो कुरो चाहिँ अब के अरे उहाँहरू तिनजना बाहेक होइन बीपी कोइराला स्वास्थ्य।
अब तत्काल धरान उपमहानगरपालिकाले लेख्नको लागि मात्रै लेखेर मात्र भएन। हेर्नुहोस्,
यो फेसबुकमा बनाउने हैन तपाईको वास्तविकतामा चाहिँ अहिलेसम्म नबनेको हामीसँग इतिहास छ।
त्यसले गर्दाखेरि हामी सबैजना मिलेर धरानको हितको लागि, धरानको समग्र विकासको लागि हामी सबैजना एक भएर जानु।
त्यो हाम्रो आवश्यकतामा नबस्ने, बीपीको आवश्यकतामा मात्रै सिनियरको बैठकमा बस्ने भएको कारणले गर्दाखेरि समस्या भएको भन्ने कुरा उहाँले पनि राखिराख्नु भएको छ।
त्यसले गर्दा अन्य विषयवस्तुहरू धेरै छन्, नगरपालिकासँग हामीले गर्नुपर्ने धेरै विषयवस्तुहरू छ।
सबै स्थानीय तहमा र पालिकामा ह्यान्डओभर भए त्यतिखेरका सबै संरचनाहरू चाहिँ पालिकामा आउनु पर्यो।
चाहिँ जग्गा दान गर्नेमा हाम्रो परिवार पनि त्यो जग्गादाताहरूमा हाम्रो पछाडि जग्गा परेको छ।
त्यो असोजसम्मको निम्ति थमौती भएको कुरो हामी सबैलाई थाहा छँदैछ। अब यो नगर अस्पताल बनाउने विषयमा हामी स्पष्ट हुनुपर्छ कि अघि यहाँ कुरो पनि आइसकेको छ। अब नगर प्रमुखज्यूको दिमागमा के चलिराखेको छ, त्यो जग्गा हाम्रो धरान उपमहानगरपालिकामा आएपछि मात्र चाहिँ नगर अस्पताल बनाउनका निम्ति अगाडि बढ्ने हो या अघि कुरोकानी आइसकेको छ बीपीले त्यहाँ चाहिँ नगर अस्पताल बनाउनका निम्ति सहजीकरण गर्ने भन्ने कुरो पनि आएको छ। हामी चाहन्छौँ त्यो जुन जमिन छ त्यो जमिनलाई आवश्यक पहल कदमी गरेर नगरपालिकाको नाममा ल्याउन सकिन्छ भने त्यो पहल कदमी गरौँ। किनभने हिजो नगरपालिका यहाँ भएको त्यो जग्गा बीपीको नाममा गएको धेरै भएको पनि छैन। त्यसो हुँदाखेरि अब त्यो हाम्रो नगर प्रमुखज्यूले स्पष्ट पारिदिनु पर्यो। होइन अब जग्गा चाहिँ जसकोमा भए पनि हामीले त्यो उपभोग गर्न पायौँ र नगर अस्पताल बनाउने वातावरण बन्यो भने अगाडि बढ्छौँ भन्ने हो भने हामी त के चाहन्छौँ भने जग्गा जसको नाममा भए पनि त्यहाँ हामीले नगर अस्पताल सञ्चालन गर्ने वातावरण भएको खण्डमा त्यसमा हाम्रो कुनै आपत्ति हुँदैन। हामी राजनीतिक दलको तर्फबाट त्यसमा सहकार्य हुन्छ र हामीले अघि राजनीतिक दलको चाहिँ श्यामजीले कुरो राख्नुभयो, यो विषयमा हामीलाई छलफलमा बोलाइसकेपछि हामीले पनि यो विषयमा होमवर्क गरेका छौँ, कसरी अगाडि बढ्न सकिन्छ। त्यहाँ नगर अस्पताल बनाउँदै गर्दा त्यसको चाहिँ भोलि बनाउने विषयमा बनाउँछु भनेर मात्र मुखले बनाएर हुँदैन, तपाईँको मोबाइलमा चाहिँ चित्र बनाएर हुँदैन। बनाउनका निम्ति आर्थिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। आर्थिक व्यवस्थापन हामीले देखेकै कुरो हो। नगरपालिकाको वार्षिक बजेट हामीलाई थाहा छ। त्यो वार्षिक बजेटले चाहिँ नगर अस्पताल बन्न सम्भव छैन। त्यसको निम्ति सङ्घीय सरकार र प्रदेश सरकारबाट सहकार्य हुन जरुरी छ। त्यो सहकार्य गर्नका निम्ति यहाँ चाहिँ सर्वपक्षीय र सर्वदलीय हाम्रो चाहिँ सहकार्य भएन भने त्यो असम्भव हुन्छ। कोही व्यक्तिले स्ट्याटस लेखेर हैन एउटा चाहिँ पत्र पठाएर नगर अस्पताल बन्दैन। किनभने अब देखाउनका निम्ति बनाउने हो भने चाहिँ त्यो बन्छ है। अहिले त फेरि के छ भन्दाखेरि यो फेसबुकमा बनाउने हैन तपाईको वास्तविकतामा चाहिँ अहिलेसम्म नबनेको हामीसँग इतिहास छ। त्यसो हुँदा अब बनाउने नै हो भनेदेखि अघि हामी राजनीतिक दलको होमवर्क पनि भएको छ, हामीले भन्यौँ पनि, अब सर्वपक्षीय रूपमा पहल कदमी गरौँ, त्यसको निम्ति नगरपालिकाले नेतृत्व गरोस्। अब नगरपालिकाको प्रमुख नै त्यसको चाहिँ संयोजकत्व गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ आग्रह छ। अब होइन नगरपालिकाले चाहिँ त्यो चाहिँ गर्न हामी पहल कदमी गर्दैनौँ, तपाईँहरू सबैको चाहिँ सहमतिमा कसै व्यक्तिकोमा अथवा कसैकोमा चाहिँ सहमति गरेर त्यो पहल समिति अगाडि बढाउँ भन्नुहुन्छ भने पनि हामी त्यसको निम्ति पनि छलफल गर्न तयार छौँ। र अब धेरै कुरो मैले राखिनँ। अहिले यो चाहिँ नगर अस्पतालको विषय मात्र भएकोले गर्दा अन्य विषयवस्तुहरू धेरै छन्। नगरपालिकासँग हामीले गर्नुपर्ने धेरै विषयवस्तुहरू छ। ती विषयवस्तुहरूमा पनि तपाईँहरूले नगरपालिकाले जसले नेतृत्व गर्दै हुनुहुन्छ यो सहकार्यको वातावरणलाई तपाईँहरूले यथावत राख्नुहोला। हामी पनि यो धरानलाई बनाऊँ, यो धरानको चाहिँ समृद्धि गरौँ भन्ने इच्छा चाहना बोकेर सामाजिक रूपमा नेतृत्व गरेर अगाडि बढिराखेको राजनीतिक दलहरू सङ्घ संस्था छन्। त्यसो हुँदाखेरि सबैसँग सहकार्य गर्ने वातावरण चाहिँ यो नगरपालिकाले बनाओस्। त्यो वातावरणको निम्ति यहाँहरूले ढोका खुल्ला गर्नुभएको छ, त्यसको निम्ति पुनः धन्यवाद व्यक्त गर्दै अन्तमा चाहिँ के भन्न चाहन्छु भने नगर अस्पताल बनाउने जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्यमा भोलि नगरपालिकाको नाममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो जग्गा चाहिँ दिनुपर्ने अवस्था आयो भने पनि त्यो हाम्रै हो। त्यसो हुँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यो वातावरण बनाउनका निम्ति सहजीकरण गर्नुहुनेछ भन्ने हामी आशा पनि राखेका छौँ। यहाँ चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाइरेक्टर सर आफै आउनु भएको छ। उहाँले यो हाम्रो समग्र राजनीतिक दलको र यहाँको चाहिँ यो मनोभावनालाई पनि तपाईँहरूले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तपाईँहरूको आफ्नो बैठकमा यो कुरा पनि राखिदिनु होला भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
र बीपी क्याम्प र नगरसँग हामी बस्दै गर्दाखेरि मलाई लागेको कुरा धरानका अरू पनि यस स्वास्थ्य सम्बन्धीका बुद्धिजीवी वर्गहरूलाई पनि बोलाएर अझ राख्न पाए अलिकति राम्रो हुन्थ्यो कि बुद्धिजीवी यो स्वास्थ्य सम्बन्धीका बुद्धिजीवी वर्ग जीवहरूसँग पनि बसेर। अनि अब यो जुन स्वास्थ्य सम्बन्धीको कुरो आइरहँदाखेरि चाहिँ बीपी क्याम्प पनि धरान महानगरपालिकाभित्र र यो जति चाँडो यो काम स्वास्थ्य सम्बन्धीको हुँदाखेरि धरान उपमहानगरपालिकाकै जनतालाई चाहिँ सेवा सुविधा हुने भएकोले गर्दाखेरि यो काम चाहिँ अलिक चाँडोभन्दा चाँडो बीपी क्याम्प नगरपालिका समन्वय गरेर चाँडोभन्दा चाँडो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मेरो विचार। लगभग अरू सबै साथीभाइहरूले भनिसक्नु भएको छ, मेरो कुरो यति नै राखेँ। हस् त, धन्यवाद।
भएको नाताले अलिकति अब धेरै म त बोल्दिनँ, तर आज अलिकति बोल्नै पर्यो भनेर म यहाँहरूको समक्ष एक मिनट टाइम लिन चाहन्छु। पहिलो कुरो त धेरै साथीहरूले कुरो राखिसक्नुभयो। अब यो स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण कुरो, अत्यन्तै स्वास्थ्य क्षेत्र संवेदनशील कुरो हो। त्यसैले पनि यस विषयमा हामीले सहकार्य गर्नुपर्छ, सबैको अपनत्व हुनुपर्छ भन्ने हिसाबले जुन ढङ्गले मेयरले आज राजनीतिक दलहरूलाई बोलाउनु भएको छ अथवा नगरपालिकाले बोलाउनु भएको छ, यसको निमित्त म नगर नेतृत्वलाई धन्यवाद पनि दिन चाहन्छु। र अब वास्तवमा स्वास्थ्य भन्ने विषय अत्यन्तै संवेदनशील, त्यसैले पनि यसमा हामी सबैको सहकार्य हुनु आवश्यक छ। त्यति मात्रै होइन, अन्य विषयहरूमा पनि यो धरान नगर, धरान यहाँसम्म आइपुग्नको निमित्त धरानको 150 वर्षको इतिहासलाई हेर्दाखेरि यहाँसम्म आइपुग्नको निमित्त सबैको सहकार्य नै आजसम्म यहाँसम्म आएको छ। यति धरान सुन्दर भएको छ। त्यो हिसाबले पनि आज धरानलाई हरेक हिसाबले हामीले सुन्दर र राम्रो बनाउनको निमित्त तपाईँ हामी सबैको दायित्व हो। त्यसैले पनि हामी राजनीतिक दलहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट त्यो दायित्वलाई महसुस गर्दै हामी पनि यहाँ उपस्थित भएका छौँ। र अब यसमा हाम्रो धारणा चाहिँ अब राजनीतिक दलको तर्फबाट आइसक्यो, त्यही पनि पहिलो कुरो चाहिँ यो स्वास्थ्य बिमा प्रथम सेवा बिन्दु 3 महिनाको लागि चाहिँ अब अहिले बिपीमै रहने भन्ने खालको स्वास्थ्य मन्त्रालयमा निर्णय भएको हुनाले अब 3 महिना पछाडि के गर्ने भन्ने विषय हो। त्यसमा पहिलो कुरा धरानमा अहिले नगर अस्पताल नभएको हुनाले मलाई लाग्छ नगर अस्पताल बनाउनको निमित्त छुमन्तरकी बाचा भने जस्तो 1-1.5 महिनामा बन्ने सम्भावना रहँदैन। त्यो हिसाबले त्यतिन्जेलसम्म प्रथम सेवा बिन्दु बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनुपर्छ भन्ने मेरो धारणा हो, हाम्रो धारणा हो। पछि नगरले अर्को व्यवस्था गरेपछि स्वाभाविक रूपमा त्यहाँबाट सञ्चालन हुने कुरो छँदैछ। त्यसो भए पहिलो म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मित्रहरूलाई यो अनुरोध गर्न चाहन्छु, त्यो कुरो तपाईँहरूले स्वास्थ्य मन्त्रालयमा राख्नुपर्ने हो कि त्यहाँका चाहिँ बढीमा निर्णय गर्नुपर्ने हो कि अर्को व्यवस्था नभएसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नै 78 लाख सेवाग्राहीहरूले त्यो तपाईँको सेवा बिन्दुको रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो धारणा। अब दोस्रो कुरो जग्गाको कुरो साथीहरूले उक्काइसक्नु भएको छ, जग्गा गइसकेको छ, बीपीको नाममा छ।
सबैले आफ्नो आफ्नो कुराहरू राख्यौँ, दलको कुराहरू पनि आए। अब समस्या आएर नै यो विषयमा हामी छलफल गरिरहेका छौँ। अब अहिलेसम्म हामी सुतेर बसेका थियौँ। जबसम्म प्रथम सेवा केन्द्र बीपी कोइरालाबाट नहटाइन्जेलसम्म हामी सबै सुवा सुवा गरेर सुतेका थियौँ। एकैचोटि मुटुमा घोचेपछि जरक जरक उठेर चाहिँ नि हल्ला खल्ला गर्दैछौँ। यो हल्ला खल्लालाई अब परिणाममा निकाल्नु, परिणाममा पुर्याउनु पर्ने हाम्रो जिम्मेदारी र दायित्व छ। यसको मूल नेतृत्व नगरपालिकाले गर्नुपर्छ, अझ नगर प्रमुखज्यूले नै यसको इनिसिएसन लिएर जानुपर्छ भन्ने जस्तो जस्तो कुरामा आएको छ, कुरा त्यही पनि हो। अब अहिले त्यहाँको हस्पिटल सार्ने सवालमा गरेका शर्तनामा कुराहरू अब दाताहरूलाई थाहा होला। त्यतिखेर नगरपालिका छेउमा साँचे किनारामा बसेर के के गरेर शर्त गरेर सारेका थिए कि दिएका थिए कि लिएका थिए कि त्यो बारेमा पनि खोज अनुसन्धान गर्ने कुरा विषयवस्तु चाहिँ अब छ होला जस्तो लाग्छ। भलै अब अहिले त्यो विषय लिएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले पौठी जोडी खेल्न जरुरी पनि छैन। किन बीपी अहिले यो हाम्रो प्रक्रियासँग असहमत जनाएर हुँदैन भनेर नबोलेको अवस्थामा अब यसलाई सहजीकरण गरेर लैजानको निम्ति नै हामी जानुपर्छ जस्तो लाग्छ। त्यसको पहल कदमी अघि पनि मैले भने नगर प्रमुखज्यूले लिने नै होला। अब जग्गा प्राप्ति गर्ने प्रोसेसहरूको हकमा चाहिँ अब हामीले थुप्रै कुराहरू देखाएको छ नजिकबाट। 3 महिने समय सीमा तोकेर मतलब व्यवस्था गर्नु भने त्यसपछि अर्को भनेर आइसकेपछि अब तत्काल धरान उपमहानगरपालिकाले लेख्नको लागि मात्रै लेखेर मात्र भएन। हेर्नुहोस्, अब आफूले चाहिँ नि नगर अस्पताल सञ्चालन गरेर त्यहाँनिर चाहिँ नि प्रथम सेवा केन्द्र त्यहीँबाट सबै धरानका चाहिँ नि करिब 2 लाख नागरिकहरूलाई चाहिँ नि सेवा प्रवाह गरेर त्यहाँबाट चाहिँ बीपी पठाउने भन्ने कुरामा इमिडिएट त्यो यही अब 15 दिन 20 दिन 1 महिनाभित्रमा त्यो सम्भव पनि छैन। त्यसले गर्दाखेरि यो विषयवस्तु फेरि चाहिँ नि असोज वरिपरि फेरि बिउतिने खतरा उत्तिकै बढेर गएको छ। त्यसले गर्दाखेरि यो समय सीमाको बारेमा चाहिँ नि अलिकति पुनर्विचार गर्नुपर्छ कि भनेर मैले चाहिँ माथि पनि तल पनि पर पनि वर पनि र अहिले यहाँ पनि त्यो चाहिँ म कुरा अहिले पनि राख्न चाहन्छु होइन। मेरो कुरा चाहिँ त्यो रहनेछ। र त्यहाँ जग्गा प्राप्तिको निम्ति सबभन्दा ठुलो भूमिका चाहिँ अब नगर प्रमुखज्यू आफै त्यहाँ सिनेट सदस्य पनि हुनुहुन्छ होइन, सिनेट मेम्बर पनि हुनुहुन्छ। त्यहाँ सिनेटको बैठक यदा कदा हुन्छ भन्नुहुन्छ उहाँले, त्यो बैठकै अलिक कम बस्ने भएकोले गर्दाखेरि त्यहाँ पुग्न पनि गाह्रो, त्यो हाम्रो आवश्यकतामा नबस्ने बीपीको आवश्यकतामा मात्रै सिनेटको बैठकहरू बस्ने भएको कारणले गर्दाखेरि समस्या भएको भन्ने कुरा उहाँले पनि राखिराख्नु भएको छ। हो पनि त्यही जस्तो लाग्छ बेला बेला होइन। त्यसले गर्दाखेरि अब त्यहाँको पदाधिकारीको बैठक, कासाको बैठकहरूमा चाहिँ यो कुरालाई विषय इन्डोर्स गराएर ताल पऱ्यो भने सिनेटको बैठक राखेर पनि यसलाई चाहिँ नि धरानको आवश्यकतालाई, बीपीको आवश्यकता धरानको आवश्यकतालाई सम्बोधन गर्नको निम्ति त्यो प्रक्रिया अगाडि बढ्यो भने सायद सबै राजनीतिक दल पोजिटिभ भएको कारणले गर्दाखेरि अब क्याबिनेटले पनि यसलाई तत्काल स्वीकृति प्रदान गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि कागज लेख्ने, हल्ला गर्ने, लेख्ने, नारा लाउने, विरोध गर्ने, समर्थन गरेर मात्रै यो कुरो फेरि हुँदैन। त्यसले गर्दाखेरि काममै अलिकति चाहिँ नि फोकस गरेर जाँदाखेरि त्यो सम्भव हुन्छ जस्तो मलाई लाग्छ। त्यसका निम्ति अब हामी सबै लागौँ। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफैले अब प्रथम बिमा सेवा हटाउ कि हटाउ भनेर नारा लगाएको त पक्कै होइन होला। राज्यको पोलिसीले नै त्यो भएको कारणले गर्दाखेरि अब फेरि पनि असोज पछाडि आउने समस्याको बारेमा अलिकति छलफल गर्नुपर्छ कि जस्तो लागेको छ। त्यो चाहिँ सामूहिक रूपमै पहल र प्रतिनिधि नगरपालिकाले पनि आफ्नो ढङ्गले इनिसिएसन लिने र त्यो इनिसिएसनमा सबै दल, सबै आवश्यक कम्पोनेन्टहरू चाहिँ त्यसको निम्ति सकारात्मक भएर जानुपर्छ होला। अब नगरपालिकाले यसो 2-4 करोड पैसा छुट्याएको छ, त्यो 2-4 करोड बजेट ले चाहिँ त्यहाँ हुने केही पनि होइन। अहिले सुरुवात केही प्रारम्भ त होला होइन, तर त्यो अहिले इमिडिएट त्यसले केही परिणाम निकाला जस्तो लाग्दैन। वा अब सहमति गरेर यसो चाहिँ नि त्यहाँ काम कारबाही सुरु गरिहाल्ने स्थिति पनि हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। भोलि पर्सि यहाँनिर चाहिँ काम हुन थाल्यो, भोलि पर्सि सिनेट भाङ्गिएर बाउठेर होइन, अब कहिलेको कहाँ के हुन्छ अनि त्यो अधकल्चो भने पनि समस्या हुन्छ। त्यसले गर्दाखेरि यो मामिलामा चाहिँ अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सकारात्मक ढङ्गले धराने जनताको अभियान र धरानको अभियानमा साथ र सहयोग दिने र यो अभियानलाई सफल बनाउनको निम्ति नगरपालिका आफैले नेतृत्व गरेर इनिसिएसन लिएर त्यसलाई सफलता पुर्याउन नेतृत्व गर्ने, त्यसका निम्ति सबै राजनीतिक दलले सकारात्मक रूपमै भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि जाहेर गरिसकेको कारणले गर्दाखेरि जग्गा प्राप्ति वा जग्गालाई चाहिँ गर्ने दिशातिरै प्रथम चरण हामीले चाहिँ स्टेप लिनुपर्छ। त्यो सँगसँगै अब प्रथम बिमा सेवा केन्द्रको हकमा पनि सामूहिक रूपमै चाहिँ हामी एकपटक अब फेरि चाहिँ समय सीमा चाहिँ तोकिदिनु, हामी यो चाहिँ बनाउने प्रक्रियामा लागिरहेछौँ, प्रोसेसमा छौँ। यो प्रोसेसमा हुँदा नागरिकले पीडा भोग्न हुँदैन भन्ने कुरामा एकमत भएर जानुपर्छ कि जस्तो मलाई लाग्छ र यही कुरा चाहिँ मेरो आफ्नो धारणा राखेँ मैले।
अगाडिको पनि पृष्ठभूमि अलिकति भनिदिउँ भनेर। खास पनि यो धरान जुन हस्पिटल थियो त्यो पहिले धरान हस्पिटलमै थियो क्या। 1990 सालमा जब भूकम्प गइसकेपछि यहाँका 92 सालमा यहाँका स्थानीय व्यक्तित्वहरू जो सुब्बा रत्न प्रसाद श्रेष्ठ भन्नेहरूले जग्गा दान गरेको, त्यो जग्गा दान सँगसँगै एउटा परिवार चाहिँ जग्गा दान गर्नेमा हाम्रो परिवार पनि त्यो जग्गादाताहरूमा हाम्रो पछाडि जग्गा परेको छ होइन। र त्यो धरान हस्पिटलमै त्यो सञ्चालन भइरहेको हो। धरान हस्पिटलमा सञ्चालन हुँदाहुँदै पछिल्लो चरणमा यो चाहिँ बीपी हस्पिटल जुन छ त्यहाँनिर चाहिँ ब्रिटिस हस्पिटल थियो क्या, बिएमएच भन्ने हस्पिटल थियो। त्यो बिएमएच हस्पिटलको जब समयावधि सकेर ब्रिटिसहरू उठेर जाने भइसकेपछि त्यहाँनिर चाहिँ क्षेत्रीय हस्पिटल आउने भयो कि। अनि त्यो क्षेत्रीय हस्पिटल आइसकेपछि चाहिँ यो धरान हस्पिटललाई चाहिँ क्षेत्रीय हस्पिटलमा गाभिनु लग्यो। यहाँ धरान हस्पिटल त छँदै थियो, त्यसले त्यो क्षेत्रले नि हेर्छ भनेर क्षेत्रीय हस्पिटलमा लग्यो कि। अनि 49 सालमा जब बीपीको एउटा नीति बनिसकेपछि बीपीले नि हेर्छ भनेर त्यो क्षेत्रीय हस्पिटललाई चाहिँ विराटनगर अन्यत्रै सार्ने काम भयो। त्यसपछि यहाँ धरानको पब्लिकहरूले पनि बीपीबाटै स्वास्थ्य उपचार पाउने भनेर भन्यो। अब अहिलेसम्म पाइरहेको यो मेन कुरो चाहिँ यो प्रथम सेवा बिन्दु के हो र प्रथम सेवा बिन्दुको कुरो नआएको भए अहिलेसम्म त्यो कुरोमा सीमित हुन्थ्यो। तर यो प्रथम सेवा बिन्दुको चाहिँ जुन यो कुरा निक्लेपछि चाहिँ अहिले सबै जनतालाई तातिनुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरि यो सबै हामी यसरी जागरुक भइरहेका छौँ। र यसको सन्दर्भमा अब अस्ति हाम्रो सञ्चारमा पनि आएको थियो, यहाँ हाम्रो मात्रै धरानको चाहिँ समग्र चाहिँ भने मान्छेको चाहिँ भने एउटा चिन्ताको विषय भएकोले गर्दाखेरि यहाँको जनप्रतिनिधिहरू जो चाहिँ भने प्रदेश सभामा के अरे माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरू यशोदा कायस्थज्यू, रमेशज्यू, विजयज्यू लगायत सम्पूर्णले पनि यसको विषयमा चासो देखाइराख्नु भएको दलगतबाट पनि, र उहाँहरूले प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, अब अर्थमन्त्री लगायत सम्पूर्णलाई भेटेर पनि उहाँहरूले आएर चाहिँ भने उहाँहरूको पनि पोजिटिभ धारणा भएको हामीले सञ्चार माध्यममा पनि हेरिरहेकै छौँ। र अब अहिले आएर जुन किसिमको अहिले अब हामीले स्थानीय एउटा नेतृत्व जो चाहिँ भने अहिले हाम्रो के अरे डाक्टर चाहिँ भने उपकुलपतिमा अब तपाईँको अहिले विक्रम प्रसाद श्रेष्ठ पनि आउनु भएको छ। उहाँहरू त्यसै पनि दाताहरू, उहाँहरूले विभिन्न कलेज हस्पिटलहरूलाई चाहिँ जग्गा दान गर्नुभएको त्यही परिवारकै मान्छेहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले सबै दलहरूबाट पनि सबै तरिकाले चाहिँ हामी सहकार्य सहमति गरेर जाँदाखेरि यो अवश्य नै चाहिँ यो धरान हस्पिटलको यो चाहिँ भने जुन पुनः फेरि फिर्ता गर्ने प्रक्रियामा हुन्छ कि के हुन्छ, त्यो प्रक्रियागत रूपमा जाँदाखेरि अवश्य पनि हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ, हामी एक भयौँ भने। त्यसैले गर्दाखेरि यसको मेन भूमिका भन्ने कुरो नि अब यहाँ नगर प्रमुखज्यू स्वयं नै अब नगरपिता हुनुहुन्छ, त्यसले उहाँको पहलमै एउटा नगर कार्यपालिकाको बैठकहरूले पनि राख्नुपर्ने हुन्छ। त्यहाँ पनि सर्वदलीय सबैको दलहरूको चाहिँ पनि सम्मिश्रण छ। त्यसले गर्दाखेरि त्यो नगरपालिकाको बैठक नबसिकन हामी बाहिर मात्रै सहकार्य गरेर पनि सबै कुराहरू यो नियमसँग जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो समग्र रूपमा कुराहरू धेरै आइसकेको छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर धरानको हितको लागि, धरानको समग्र विकासको लागि हामी सबैजना एक भएर जानुपर्छ भन्दै म।
म मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु र यो जब।
महानुभावमा नमस्कार। मेरो जग्गाको विषयमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि सहज हुन्छ होला। यो राज्य पुनर्संरचना सँगसँगै जुन स्वास्थ्य संस्थाहरू सबै स्थानीय तहमा र पालिकामा ह्यान्डओभर भए, त्यतिखेरका सबै संरचनाहरू चाहिँ पालिकामा आउनु पर्थ्यो। त्यो ठ्याक्क अब 2074 सालमा जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएको छ। अब त्यो कसरी गयो भन्ने कुरा अर्कै पाटो होला, तर हामीले पहल गऱ्यौँ भनेदेखि चाहिँ नगरपालिका प्लस राजनीतिक दलले संयुक्त रूपमा पहल गर्यो भने त्यसमा बिपीले पनि साथ दिनुपर्छ होला। त्यो किनभनेदेखि त्यो दाताले दिएको जग्गा हो, त्यहाँ जगन्नाथ 1.5 लाख के छ होइन, 1.5 लाख जगन्नाथ उसको त्यहाँ अझै पनि शिलालेखै छ। ती सारा कुरा यो यहीँका नगरवासीले धरानका जनतालाई चाहिँ एउटा अस्पताल बनाउनलाई दिएको जग्गा हो। त्यो जग्गालाई चाहिँ सही सदुपयोग गर्ने समय आएको छ। यसको लागि हामीले सामूहिक रूपमा प्रयत्न गऱ्यौँ भनेदेखि त्यो थिमबाट गयो भने यो जग्गा प्राप्ति अनि नगर अस्पताल निर्माणलाई चाहिँ हामीलाई सहज हुन्छ होला। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि त्यति धेरै असहज हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। मेरो भनाइ यति नै हो। धन्यवाद।
लागि चाहिँ एउटा छलफल हामी गरौँ भनेको नगरपालिकाले चाहिँ भिन्दै गरौँ। र तेस्रो कुरो चाहिँ अब के अरे उहाँहरू तिनजना बाहेक होइन बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानको जग्गा हामीले प्राप्त गर्नलाई हामी भित्रबाट चाहिँ समिति बनाउँ क्या, पहल समिति। अनि त्यसपछि चाहिँ बिपीसँग गएर चाहिँ अनि हामी बसौँ। त्यसको त कासाबाट चाहिँ उहाँहरूसँग त अहिले उहाँहरूलाई समिति राखेर त हामीले प्राप्त गरौँ न होइन। कासा सिनेट हुँदै चाहिँ तपाईँको
उहाँहरूले लानु भएको पनि होइन।
अनि यो त कासा सिनेट हुँदै मन्त्रीकोमा पुगेर क्याबिनेटबाट अनि मालपोतमा आएर उहाँहरूले त्यसरी पाएको छ, फेरि हामी त्यसरी नै फेरि आउनु पऱ्यो होइन। त्यो पहल कदमी गर्नलाई चाहिँ हाम्रो छुट्टै नगरपालिकाको नेतृत्वमा होइन हामी सबैको यसमा एउटा समिति बनाउँ।
बन्न सक्छ।
यति बनाएर गयो भनेदेखि टुङ्गा पुगिन्छ होला भन्ने लाग्छ मलाई। मैले चाहिँ
त्यही हो, त्यही हो।
यसो गरौँ के अरे, अब लामो पनि नबसौँ होइन। सबैलाई धन्यवाद भन्न चाहन्छु। आज चाहिँ छलफल गऱ्यौँ भनेर लेखौँ है। अब पहल समिति आजै त बन्दैन होला होइन।
एउटा एक्सर्साइज गरेर गर्दा हुन्छ नि, गरिहाल्नु।
नेक्स्टमा म यहाँलाई निकट भविष्यमा बोलाउँछु फेरि, र त्यस पछाडि बनाउँ। र यो जग्गा प्राप्तिसँग सम्बन्धित कुरामा त अब उहाँहरू समितिमा बस्ने कुरो पनि भएन होला फेरि होइन। कता तपाईँले अब मेसेन्जरको रूपमा आउनु भएको रहेछ लास्टमा भन्नुभयो। ठिक छ।
स्पष्ट धारणा जुन थियो तपाईँले राख्ने, त्यो अहिलेसम्मको धारणा त्यही हो।
हो हो हो
फेरि छलफल हुँदै गएपछि धारणा परिवर्तन हुन्छ हुँदैन, त्यो त छलफल भइसकेपछि एउटा निचोड निस्किन्छ।
ठिक छ। अनि हामी कता काठमाडौँतिर कता जानुपर्ने के छ होइन, म यहाँलाई गर्छु, त्यसपछि जाउँ गएर के भन्नुपर्ने भनौँ
आज निर्णय चाहिँ के नगरौँ,
एउटा पहल समिति
होइन। पहल समिति त बनाउने, तर आजै बनाउनु पर्छ आजै बन्छ भन्ने त नहोला नि त।
उहाँहरू त बस्ने मिल्दैन।
के लेखौँ,
होइन,
मेयरको हाम्रो चाहिँ नगर प्रमुखको नेतृत्वमा
छलफल
सहितको एउटा चाहिँ पहल समिति आजै बनाएर जाँदा पनि कुनै आपत्ति त हुन्छ जस्तो लाग्दैन।
छलफल
होइन, यसो गरौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान एउटा कुरा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहभागितामा बसेको बैठकमा पहल समिति बनाउनु चाहिँ फेरि उहाँहरूलाई अप्ठ्यारो हुन्छ, त्यो गाह्रो हुन्छ, त्यो हामीले बुझ्नुपर्छ होइन।
त्यही त, तपाईँहरू बिचमा एउटा कुरा आएको छैन नि त, एउटाले एउटा भनिरहेछ, अर्कोले अर्को भनिरहेछ।
नैतिक रूपमा पनि चाहिँ अप्ठ्यारो हुन्छ।
नेक्स्टमा बोलाउँछु म तपाईँहरूलाई। ल
त्यसले गर्दा आज पहल समिति चाहिँ नबनाइहालौँ, छलफल गरौँ भनेरै अगाडि बढौँ।
छलफल गऱ्यौँ भनेर लेखौँ न,
र के भने चाहिँ
म बोलाइहाल्छु हजुर।
र अनि त्यो त।